हजुर, सेवा नमस्कार नमस्कार।
सबैजनालाई कस्तो राम्रो।
कस्तो ठुलो विकास।
अब बनिसकेपछि
हत्तेरी।
झनै दामी हुन्छ। अहिले त
त्यही त।
दामीको देखिन्छ त्यहाँ।
अब यहाँ कणेलको गहिरो हुन्छ होला।
अहिले पनि त दामी देखिँदैछ है।
32।
5 फिट चौडा, 5 फिट चौडा, 48 मिटर लम्बाइ। ए भन्नाले अब यो झोलुङ्गे। ए लट्ठा चाहिँ हुँदैन। यो तपाईँले नै बनाएको?
संस्था रहेछ। त्यो संस्थाले चाहिँ एकमुष्ट रूपमा नेपाल सरकारलाई त्यस्तै प्रयोजनको लागि एकमुष्ट पैसा दिँदो रहेछ। त्यसबाट चाहिँ नेपाल सरकारले अब कहाँ कहाँ के आवश्यकता छ त्यो आवश्यकता हेरी अनि नेपाल सरकारले स्थानीय निकाय मार्फत नगर मार्फत चाहिँ यो योजना योजना
योजना चाहिँ नि, योजना परेको यहाँ बिर्तामोड 10लाई।
यो स्विस सरकारले दिन्छ, स्विस सरकारले दिन्छ। उनीहरूले दिएको ऊ चाहिँ यही हो, के भन्छ त्यो अनुदान हो कि के भन्छ नि।
जिन्सीको रूपमा यो करिब करिब 30 लाख बराबरको माल एक वर्ष 2 वर्ष अगाडि नै आएको हो।
ए ए यस्तो छ है।
पालिकामा चाहिँ अब
बजेट चाहिँ अनि पछाडि आयो।
आर्थिक अभावको कारणले गर्दाखेरि यो पछिल्लो आर्थिक वर्षमा मात्रै यो सम्पन्न हुँदैछ। अब
कतिको यो योजना चाहिँ रहेछ हौ?
जम्मा 54 लाखको हो,
टोटल गर्दा चाहिँ 54 लाख।
ए त्यो सम्पूर्ण योजना 54 लाख, यसलाई पनि जोड्दाखेरि।
टोटल
ए पुग्छ यो? यतिले पुग्नु पुग्दैन होला कि पुग्छ हौ?
पुग्छ भनेर भनिन्छ।
ए पुग्छ। ए भनेपछि यो चाहिँ
होइन, यो चिज निकाल्नुपर्छ।
यस्तो है, यो ठ्याक्कै यस्तो यस्तो बस्छ।
मेरो 4-5 दिनपछि
यो सिधै बस्छ, डबल बस्छ, सिधै बस्छ।
ए सिधै बस्छ डबल। ए ठ्याक्कै यो डबल बराबरको चाहिँ।
यो बिचमा यो छ नि, यसरी यो दुईवटा बस्छ।
ए दुईवटा,
यो 2.5 फुटको भयो, 2.5 गरेर 5 फुट।
दुईवटा गर्दा 5 फुट। ए यो खालको राम्रो हुन्छ हौ, ठिक्क मान्छे यसो बाइक साइक हिँड्नलाई है।
अहिलेको अब मोटामोटी प्राविधिक अनुमान एउटा अटो चाहिँ राम्ररी भन्ने अनुमान।
ए छिर्छ एउटा अटो चाहिँ, त्यो हो नि त। यताबाट बाटो चाहिँ यो कहाँ कता?
बाटो भनेको यो
त्यो ठुलो बाटोमा निस्किन्छ,
यहाँबाट?
डाँडा गाउँ
त्यो ठुलो बाटो
ए यहाँबाट त्यो पिच निस्किन्छ।
जस्तो यो पिच निस्किन्छ यहाँबाट।
ए त्यो गौराटोल जाने पिच चाहिँ।
अहिले चाहिँ अब यो कच्ची रोडै निस्किन्छ, त्यहाँदेखि गएर माथि यो
ए त्यो कच्चीबाट अलिकति उ गएपछि।
नगर गौरव रोडमा निस्किन्छ यो।
ए यसलाई कहाँबाट कहाँ जाने चाहिँ भन्नु पऱ्यो।
अहिले हामीले यो बिर्तामोड वडा नम्बर 10 को भुतुनी टोलबाट वडा नम्बर 10 कै चमरदाप टोल जाने मुख्य रूपमा भनेर भनिँदैछ।
भन्न चाहिँ यो योजनामा के भनेको छ? बाटोको योजनामा
भौतिक हिसाबले हेर्दाखेरि तर अब यो भनेको लगभग लगभग यो 10 नम्बर वडाको एउटा उत्तर भुतनी टोल र चमरधाप टोलको बिचमा पर्ने भुतनी खोलामा बन्दै गरेको 48 मिटर लम्बाइ भएको र 5 फिट चौडाइ भएको यो
चाहिँ बन्द गरेको पुल, के पुल भन्नु पऱ्यो यसलाई?
अब यसलाई झोलुङ्गे पुलै भन्दो रहेछ भन्न चाहिँ, झोलुङ्गे पुल नै भनेर भनेको रहेछ।
झोलुङ्गे भन्न मिलेन है? भन्न चाहिँ झोलुङ्गे जस्तै भन्दो। बेली
बेली ब्रिज पनि भन्दो रहेछ।
बेली ब्रिज। ए बेली ब्रिज चाहिँ राम्रो होला। साइड साइडमा यस्तो हुन्छ नि त है यो समात्ने त।
हुन्छ हुन्छ, मजाले समात्नुहुन्छ। त्यो तार बारको लागि एकदम सुरक्षित।
सुरक्षित हुन्छ। सुरक्षित। ए यो अरू चाहिँ बारको लागि हो तिनीहरू चाहिँ।
त्यो जाली चाहिँ बारको लागि हो।
ए जाली हुन्छ है।
पाइपै छ, फलामे पाइपै छ
ए यसो हेर्दा झोलुङ्गे जस्तै जाली पनि भएको, झोलुङ्गे जस्तै नै देखिने रहेछ।
बकाइ तर झोलुङ्गे पुल चाहिँ अलिकति कि अग्लो उठेर गएको त्यो
यो चाहिँ यो उ रहेछ है, निजी हो यो, के अरे टिक होइन।
निजी हो यो। ठिक।
यो त अहिले पहिले अब अरू खेतीहरू हराएर गइहाल्यो होइन, यो चाहिँ अहिले आएको छ नि त होइन। ए त्यो परिचय बताइदिउँ न।
अब खेती म खेमराज राई अर्जुन, यस झोलुङ्गे पुल निर्माण उपभोक्ता समितिको अध्यक्ष। साथीहरूले मलाई अध्यक्ष बनाउनु भएको छ। म स्थानीय यो अहिले हामी 7 जनाको अधिकारी अध्यक्ष म, उपाध्यक्ष हेमबहादुर गुरुङ हुनुहुन्छ, सचिव दुर्योधन राई, कोषाध्यक्ष ओमकुमारी राई, त्यसै गरी सदस्यहरूमा बसन्ती गुरुङ, गायत्री राई र दिलकुमार भूषाल हुनुहुन्छ
समिति कतिजना समिति छ? समितिको अध्यक्ष तपाईँ है, अनि सदस्यहरू उहाँहरू को को होला? ए हो। ए सदस्यहरू। अनि यो चाहिँ खास उपभोक्ता भए पनि ठेक्कै दिएको कि कस्तो हिसाबले हो?
अहिले यो हामीले यो योजनाको प्रावधान अनुसार दक्ष र अदक्ष मिस्त्रीहरूलाई समावेशी रूपमा यहाँ सहभागी गराएर दैनिक हाजिरा ज्यालादारीमा काम गराइराखेका छौँ।
ए दैनिक हाजिरा ज्यालादारीमा कहिले सुरु भएको, कहिलेसम्म यो बन्ने खालको कुरा छ
यो सम्झौता चाहिँ अनुसार चाहिँ माघ 22 गते सम्झौता नगरपालिकासँग सम्झौता भएर फागुन 1 गतेदेखि हामीले निर्माण कार्य सुरु गऱ्यौँ।
भएको?
सम्झौता अनुसार असारको 24 गतेभित्रमा सम्पन्न गर्ने,
असारभित्रमा भनौँ न है, असारभित्रमा चाहिँ।
असारभित्रमा
त्यस पछाडि त यहाँ पानीले गर्दा समस्या पनि हुन्छ होला है।
समस्या पनि आउँछ। अब
यो खोला चाहिँ भुतेनी उँभोबाट बगेर आउने हो।
त्यो भुतेनी खोला हो यो।
ए भुतेनी नै भनिन्छ। यहाँ समस्या थियो पहिले अलिक केही न केही।
समस्या पहिला पहिला समस्या ल्याउँथ्यो, तर अहिले आएर अब त्यो यो पानीको आवश्यकतालाई यो महसुस गर्दै पानीको सदुपयोग गर्दै लागेको हुनाले यो नियन्त्रणमा पनि आइसकेको छ।
ए जे होस्, यसले गर्दा अब स्थायी रूपमा सुरक्षित सेवा चाहिँ नि यहाँ पुग्छ।
केही पनि समस्या सबको लागि सुरक्षित र यसको लागि सम्भावित असरबाट पनि जोगाउँदै हामीले एकदम व्यवस्थित रूपमा असर नगर्ने गरी हामीले यो काम सम्पन्न गरिराखेका
गरिँदैछ। ल, जानकारी दिनुभयो है, धन्यवाद। यो पुलको विकास निर्माणको कामहरू छिटो सरितो भएर जनताले चाहिँ नि होइन सेवा सुविधाहरू उपभोग गर्ने मौका चाहिँ नि चाँडै प्राप्त होस्। ल, उहाँले यसो बताइदिनु न, अनुभवी है यो चाहिँ नि सम्बन्धी उहाँको कुराहरू यसो अलिकति यसो हजुरको परिचय दिनु त पहिले सुरु।
पुल बन्दै गरेको यहाँ राम्रो
मेरो रणबहादुर राई,
हजुर, ठेगाना भनिदिनु होइन।
गारा बिर्तामोड 10।
राम्रो चल्छ दाजु, सिमसार एउटा।
हजुर, यो एकदम राम्रो पुल बन्दै गरेको देखियो होइन,
छौँ। त्यो बजारमा आउँदाखेरि चाहिँ अब चिया भन्ने बनाउँछ क्या।
हजुर,
यस्तो ढङ्गले बनाउँदै हुँदो रहेछ है।
मैले चाहिँ ऊ अघाएर झऱ्यो।
यो चाहिँ के पुल हो? यो क्षेत्रमा तपाईँले कहिलेदेखि काम गर्नुभएको यसो बताइदिनु न।
यो 71देखि गरेको हो।
71 सालदेखि गर्दै हुनुहुन्छ।
चिसो हावा आउँछ यताबाट उयो गर्ने।
योभन्दा सुरुमा मैले के अरे त्यो बिर्ता हेल्पर्सको अगाडि बनाएँ
अहिलेको मान्छेहरू पुरा फेडअप भइरहेको हुन्छ, त्यस्तो कोलाहल उयोबाट एकदम
हजुर, कति सालमा?
2471मा।
टाइम लाग्ला
ए 71को है, त्यो 10 वर्ष अगाडिको रहेछ। ए
मलाई त्यस्तो लागेको।
71मा बनाएँ। अनि त्यसपछि त्यही साल फोकल्यान्ड टापुमा 32को बनाएँ।
अब अलिकति बर्खामा चाहिँ अलिकति
फोक्लेन टापु भने कहाँ हो?
यहाँ
पानी
कि फोक्लेन टापु जानुभयो उहाँ? के अरे ए आमामा, हङकङ।
त्यहाँ बिर्ता पनि
यहाँ त फोक्लेन टापु अनि यतापट्टि के पनि छ नि, के अरे एउटा टोलको नाम होइन, ठुलो टोलको नाम छ यस्तै हङकङ टोल कि कुनै के भन्ने छ त एउटा फोक्लेन इराक टोल।
ए इराक टोल
कस्तो खतरा खतरा टोलहरू रहेछ त यहाँ त है।
गोल्दा नेपाल डक्टरकोदेखि सिधै माथि आउनु 32 मिटर।
ए त्यहाँ कति मिटरको बनाउनु भयो? ए 32 मिटरकै।
त्यहाँबाट त्यो मुक्तिघाटमा 96 मिटरको,
ए
मुक्तिघाट।
अलिक तल उसमा
मुक्तिघाट तल मान्छे पोल्ने ठाउँ
मुक्तिघाट भनेको कहाँ हो फेरि?
मान्छे पोल्छ नि गोल्दा पुल हो त्यहाँ।
ए ए अँ
अनि अलिक तलतिर ओमकारेश्वरमा 94 मिटरको, 32 दुना 64, 64 10 नम्बर होइन,
ए यो 10 नम्बरमै
10 नम्बर ओमकारेश्वर त होइन,
त्यो त ऊ होला हल्दीबारी
हल्दीबारीमा।
गाउँपालिका पर्छ।
हल्दीबारी एक हो त्यो।
एक पर्छ एक।
एक हो।
हजुर।
ए हो, त्यहाँ बनाएँ।
ए
त्यस्तै त्यस्तै थुप्रो बनाएको छु। यहाँ पर उसमा पनि बनाएको छु, के अरे मसान घाटमा
जामुन खाडीको
अँ ए
जामुन खाडीको, त त्यो डी मोडलको भन्छ त्यसलाई चाहिँ।
जामुन खाडी तपाईँले बनाउनु भएको?
हजुर
त्यो चाहिँ यस्तो उठिन्छ नि, यस्तो यस्तो यस्तो, यता पनि स्लोप यता पनि
अर्को त्यो पर
सर,
स्लोप।
अँ
इन्जिनियरहरूलाई किन चाहियो इन्जिनियरहरू होइन?
अँ
उहाँहरू अब हाम्रो घरेलु उत्पादन अर्ग्यानिक एकदमै स्ट्रङ किसिमको होइन,
हजुर,
अँ बनाइदिनुहुन्छ।
एकदमै
ए भनेपछि अँ
हामीले यहाँनिर स्थानीय क्षमता, स्थानीय दक्ष
अँ स्थानीय
फेरि एउटै
मान्छेहरूलाई सदुपयोग गरेर
जनशक्ति उपभोग गर्नुहुँदैछ।
होइन। एक नम्बरमा त त्यो पनि भयो, दोस्रो नम्बर भनेको बेरोजगारी समस्या हल पनि त भयो।
स्थानीय स्तरको यो निर्माण कार्यलाई सम्पन्न गर्दैछ।
एकदमै एकदमै त्यो पनि भयो।
अहिले चाहिँ बेरोजगारी भन्नाले कतिजना यहाँ रोजगार?
अहिले त हामी 7-8 जना त डेली नै छौँ, एक महिना 2 महिना झन्डै हुन आँटिसक्यो।
ए भनेपछि तपाईँ पनि त यो के अरे निर्माण क्षेत्रमा एकदम लागि पर्नु भएको छ नि त नि।
एकदमै रणबहादुरको सहयोगी।
यसो परिचय दिनु त तपाईँको।
मेरो नाम चाहिँ टेकबहादुर राई है, म सैनिक बजार बिर्तामोड 10।
घर चाहिँ है।
हजुर, बिर्तामोड 10।
अनि यो निर्माणको कामहरूमा चाहिँ के के गर्दै हुनुहुन्छ?
यसो अब गरिँदैछ अलिअलि यसो पेटपाला, बाटोघाटो, प्लम पुल।
बाटोघाटो यस्तो कुराहरू है, विकास निर्माण चाहिँ ल्याउने कामहरू हुँदैछ।
हजुर
ए भनेपछि यसमा पहिले अब यो बाँसको यसरी बन्यो है,
हजुर।
यो चाहिँ किन अनि बाँसको यसो बनेपछि चाहिँ के कसरी हो यो त बाँसको?
अब यो माथि चाहिँ हाम्रो यो
यस्तो त प्यारामिड के के बनाउँथे, बाँस बनाएपछि बाँसै मात्रै हुन्थ्यो है।
अब यो बाँसको चाहिँ लगभग तयारी गरिसकेपछि अनि यो सामानहरू चाहिँ त्यहाँ माथि फिट हुन्छ, पुलको जोड्दै जोड्दै जान्छ।
ए ए तल यहाँ फनिसुवा छ, चाहिन्छ नि त होइन?
यो हो पिलर त।
ए ए यो पिलर चाहिँ बनावटबारे पनि यसो छक्क तपाईँ बनावट सम्बन्धी जानकारी गरिदिउँ न त है।
तिनवटा पिलर,
यो यस्तो चाहिँ तिनवटा लाग्छ यो।
तिनवटा यो वारिपारि एउटा एउटा, बिचमा एउटा छ।
ए अनि त्यस पछाडिको बिचबिचमा चाहिँ चाहिँदैन केही पनि?
चाहिँदैन
अब त्यो पछि फुल के अरे पुल बनिसकेपछि यो सबै निस्किन्छ,
ए निस्किन्छ है। ए तिनवटा भएपछि यस्तो यस्तो चाहिँ केले थाम्छ त नि यस्तो?
यो एक आपसमा यो
जोडाजोड गर्छ उहाँ सामानहरू।
ए
के भन्ने अब ठेट नेपाली हुनाले समता समात गरेर पकडा पकडी गरेर एक आपसमा अडी आफू नै अडिने।
होइन, त्यही त हामीलाई बुझ्नै अप्ठ्यारो भयो क्या, कि बलो जस्तो छक्क बलेर परेसम्म जाने पऱ्यो होइन, त्यो होइन रहेछ है। ए त्यो त्यसकै लागि त्यो जोड्नेलाई ठ्याक्क फिट बनाउनलाई चाहिँ यो बाँसको है, बाँस पहिले चाहिने।
त्यहाँ माथि लाइन गरेर जोड्नु
ए हजुर, ए त्यस्तो रहेछ है। यो चाहिँ सिक्न चाहिँ तपाईँले कसरी सिक्नुभयो यस्तो कामहरू?
यो भनेको हाम्रो तालिम चाहिँ यो गरामुनी 2 हो, त्यहाँ हाम्रो के अरे जिल्लाले ट्रेनिङ दिएको थियो।
ए
अनि त्यहाँ अब हाम्रो तालिम यो भने 77तिर
कति सालमा त्यसरी ट्रेनिङ लिनु? ए धेरै लामो भयो भने त, धेरै लामो भयो भने त बिर्सिन्छ पो त फेरि।
धेरै धेरै अगाडि
77मा त अनि 71मा बनायो भन्नुहुन्छ।
71 72
71मा तपाईँले सुरु गर्नुभएको होइन त?
ए 70 71तिर।
त्यहाँ जिल्लाले
होइन होइन रत्न सर, 70 71मा त उहाँले काम गर्न थाल्नुभएको अरे।
पहिलो
होइन, त्यो पछि पछि भयो, त्यो
ए
ए पछि
ए थालेर सिक्दै गरेपछि।
ट्रेनिङ चाहिँ पछि भयो।
ए
त्योभन्दा अगाडि त मैले 15-20वटा बनाइसकेको थिएँ नि।
होइन त पर त कता कता जानुभयो नि त तपाईँ त पश्चिमतिर कता जानुभयो नि त,
महाकालीतिर
पश्चिममा त म विदेश, त्यो चाहिँ विदेशी प्रोजेक्टमा रोडमा, रोड र इरिगेसनमा गरेँ।
अरू नै काममा हो त्यो चाहिँ? के गर्नुहुन्थ्यो त्यो चाहिँ? ए ए रोडको, त्यसमा पनि धेरै अनुभव गर्नुभयो नि, त्यसमा निकै
सिँचाइ सम्बन्धी नै गर्नुभएको रहेछ, इरिगेसन
धेरै गरियो, धेरै गरियो,
लामो। कति वर्ष गर्नुभयो त्यसमा त?
21 वर्ष गरियो नि हौ।
21 वर्ष हराउनु भयो है।
21 वर्ष गरियो नि।
एउटा दक्ष बनियो नि त, जस बनायो नि त त्यसले त्यही क्षेत्रमा। अब
विदेशीसँग मात्रै 21 वर्ष बित्यो।
विदेशी हुन्थ्यो जम्मै, के के कुन
विदेशीसँग चाइना हेनेन कम्पनीमा 11 वर्ष गरेँ।
बनाउने चाहिँ के रोडकै
त्यहाँ चाहिँ इरिगेसनको थियो,
के हो इरिगेसन?
सिँचाइ सम्बन्धी
सिँचाइको
ए इरिगेसन, इरिगेसन भनेको त सिँचाइ है।
7 अरबको योजना थियो एडिबीको।
आमामामा
अनि हो त्यसमा 11 वर्ष गरेँ, 7 अरबको काम थियो।
7 अरब छक्क परिने खालको रहेछ त। हजुर।
त्यसपछि कोरिया कम्पनीमा गरेँ 10 वर्ष, कोरियाको कम्पनीमा, त्यो चाहिँ रोडमा गरेँ।
ए कोरियामा। फेरि पहिले मुख्य चाहिँ यो हो, बेली ब्रिज भन्छ नि यसलाई, Bailey truss bridge, Bailey bridge.
रोडमा बिल्डिङहरू गर्छु। होइन यो बेली ब्रिज, ट्रस bridge पनि भन्छ।
यही चाहिँ यसमा चाहिँ तपाईँ एकदम अनुभवी पारङ्गतै हुनुभयो होला अब।
पारङ्गत।
ल हवस् त, यहाँले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।